नमस्ते, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम खोटाङ्गे स्वर माधुरीको यस शनिबारे बसाइमा। 102.4 मेगाहर्जबाट यो आवाजलाई सुन्दै हुनुहुन्छ। त्यसै गरी इन्टरनेट अनलाइनमा www.halisfm.com.np र मोबाइल एप्लिकेसनबाट पनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रममा खोटाङ्गे स्वर माधुरी लिएर तपाईँको माझमा टुप्लुक्क हाजिर भइसकेका छौँ। आज पनि आवाजबाट छु उमेश भुजेल, प्राविधिक पार्टमा हुनुहुन्छ पवन खड्का। हामी दुवैजना तपाईँको रेडियो सेटमा उपस्थित भइसकेका छौँ। यो समयमा आजको शनिबारे बसाइमा नेपाली साङ्गीतिक दुनियाँमा लागिरहनुभएका एक खोटाङ्गे हस्ती हुनुहुन्छ। हामीले अतिथिको रूपमा निम्ताएका छौँ उहाँलाई। है कि हामी दैनिक रूपमा आउने गर्छौँ, हरेक बिहानको 9 बजेको नेपाली खबर पश्चात 10 बजेसम्म फरक बार फरक प्रस्तुति रहने कार्यक्रम खोटाङ्गे स्वर माधुरीमा चाहिँ हामी दैनिक रूपमा आएर तपाईँलाई चाहिँ एकदमै मनोरञ्जन दिलाउनको लागि कोसिस गर्नेछौँ। नेपाली साङ्गीतिक दुनियाँमा लागिरहनुभएका खोटाङ्गे कलाकारहरूका सुमधुर आवाजका गीतहरू हामी यस कार्यक्रममा राख्ने गर्छौँ। कहिले खोटाङ्गे कलाकारहरूसँग बसेर अन्तरङ्ग भलाकुसारीमा जोडिनेछौँ त कहिले हामी खोटाङ्गे कलाकारहरूका गीतहरू मात्र सुनाएर तपाईँलाई एकदम भरपुर मनोरञ्जन दिलाउनको लागि कोसिस गर्नेछौँ त कहिले हामी यस कार्यक्रममा श्रोतासँग नि प्रत्यक्ष सहभागिता रहेर श्रोताहरूलाई पनि प्रत्यक्ष सहभागिता गराउनेछौँ। यसरी नै साताको सातै बार आउने कार्यक्रम खोटाङ्गे स्वर माधुरीको खोटाङ्गे कलाकारसँग अन्तरङ्ग भलाकुसारीमा जोडिनेछौँ। मसँग अन्तरङ्ग भलाकुसारीमा जोडिनु भएको छ नेपाली साङ्गीतिक दुनियाँका एक हस्ती हुनुहुन्छ। खोटाङको ऐसेलु खर्क गाउँपालिकामा जन्मनुभएका एक गायक हुनुहुन्छ। यति भनिसकेपछि र म उहाँकै आवाजमा सजिएको एकदमै मिठो गीत राख्न चाहन्छु। कार्यक्रमको सुरुवातमा ढोका उघार्न चाहन्छु र यो गीत सुनिसकेपछि र खोटाङको ऐसेलु खर्क गाउँपालिकामा जन्मिएका गायक भनिसकेपछि तपाईँले थाहा पाइसक्नुहुनेछ, तपाईँले चाहिँ अनुमान लगाइसक्नुहुनेछ। अहिलेको समयमा स्वीकार्नुहोस् मिठो साङ्गीतिक कोसेली।
गाउँको माया चट्टै मारी, देउरालीमा आँसु झारी। गाउँको माया चट्टै मारी, देउरालीमा आँसु झारी। रुवाई जाने ए परदेशी, मूल बाटोले टोलाउँछ, बुढो घरले बोलाउँछ। फर्की आऊ आफ्नै गाउँ बेसी, फर्की आऊ ए परदेशी। पसिना बगाई मरुभूमि पार्छौ हरियाली, पसिना बगाई मरुभूमि पार्छौ हरियाली। यता गाउँमा बाझै छ आफ्नै खेतबारी, यता गाउँमा बाझै छ आफ्नै खेतबारी। बनमाराले गिज्याउँछ, गैरी खेत सुसाउँछ।
परदेशीले माया मार्यो, परदेशीले माया मार्यो भन्दै मन दुखाउँछ। परदेशीले माया मार्यो, परदेशीले माया मार्यो भन्दै मन दुखाउँछ। गाउँको माया।
हो कि यो छोटो साङ्गीतिक कोसेली पश्चात तपाईँलाई पुनः पनि स्वागत गर्न चाहन्छु। अब चाहिँ थाहा पाइसक्नु भएको छ गायक को हुनुहुन्छ, आजका अतिथि कलाकार को हुनुहुन्छ भनेर। यदि थाहा नपाउने साथीहरूको लागि म उहाँको परिचय दिनको लागि गइरहेको छु, दिन गइरहेको छु। खोटाङको ऐसेलु खर्क गाउँपालिका 6 महेश्वरीमा जन्मिएर नेपाली साङ्गीतिक दुनियाँमा लागिरहनुभएका नेपाली साङ्गीतिकका एक हस्ती हुनुहुन्छ जनम थुलुङ। जनम थुलुङ हुनुहुन्छ हामीसँग आजको यस शनिबारे बसाइ लाइसी अन्तरङ्ग भलाकुसारीमा जोडिनका लागि उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई नि स्वागत गरौँ। दाइ, तपाईँलाई खोटाङ्गे स्वर माधुर्य कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। अनि हलेसी एफएम सुनेर बस्नुभएका आदरणीय सम्पूर्ण श्रोताहरूमा मेरो हार्दिक नमस्कार।
अहिले नेपाली साङ्गीतिक दुनियाँमै हुनुहुन्छ, पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ दाइ?
खास म म्युजिक क्षेत्रमा चाहिँ 2062 सालबाट औपचारिक रूपमा मेजर म्युजिक लिएर आरआर कलेजबाट पढिरहेको छु र त्यसपछि मेरो आदरणीय गुरु चण्डी प्रसाद काफ्लेज्यूसँग पनि मैले शास्त्रीय सङ्गीत सिकिरहेको छु र यो लगभग एक दशक कम्प्लिट भइसकेको छ। र यो टाइममा पहिले पनि म म्युजिकमा नै थिएँ, अहिले पनि म्युजिकमै छु। यो एक दशकको पिरियडमा मेरो केही गीतहरू, केही एल्बमहरू आजभन्दा अगाडि नै आइसकेको छ र अहिले पनि गीत सङ्गीतमा नै व्यस्त छु। हुन त पब्लिकमा जो जति मेरो आउन पर्ने सृजनाहरू, मेरो गीत सङ्गीतहरू एकदमै कमै छ। जो जति आउन पर्ने हो त्योभन्दा जति यो पिरियडमा जति आउनु पर्ने त्यति चाहिँ छैन। तर पनि म्युजिकमै म अहिले पनि सक्रिय छु, म्युजिकमै अब लागिरहेको छु। विशेष त म्युजिक साधनामा अहिले पनि व्यस्त नै छु।
नेपाली गीत सङ्गीतमा एकदमै व्यस्त हुनुहुन्छ दाइ। दाइले धेरै गीतहरू गाउनुभयो, भनिसक्नु भएको छ, 2062 सालबाट नेपाली साङ्गीतिक दुनियाँमा लाग्नु भएको छ दाइ। लाग्नु भएर चाहिँ अहिले एक दशक पुरा गरेर योसम्म, यो खुड्किलोसम्म आउँदाखेरि नेपाली गीत सङ्गीतबाट चाहिँ दाइले के पाउनुभयो र नेपाली गीत सङ्गीतलाई के दिनुभयो दाइले?
गीत सङ्गीतमा लागेर अहिले नेपालकै वर्तमान परिप्रेक्ष्यमा चाहिँ अब सर्भाइभ हुन निकै गाह्रो छ। तर त्यसको बावजुद पनि म म्युजिकमा कन्टिन्यू लागिरहेको छु। म्युजिकमा मैले अब के पाएँ, के दिएँ भन्ने सन्दर्भमा म्युजिकमा मैले यत्रो ठुलो अब चिज नै दिउँला, पाउँला भन्ने त्यो मैले एक्सपेक्ट गरेको छैन। तर पनि सकेसम्म हाम्रो नेपाली गीत सङ्गीतमा केही गरौँ। त्यो नेपाली जुन गीत सङ्गीत छ, यो गीत सङ्गीतलाई अन्य बलिउड, हलिउडको तुलनामा हामी निकै धेरै तल छौँ। सकेसम्म हाम्रो नेपाली गीत सङ्गीत पनि नराम्रो छैन, यसलाई पनि हामीले साधना गर्‍यौँ, यसलाई पनि हामीले खोजेनौँ भने अन्य बलिउड, हलिउडकै स्तरमा हामीले लान सक्छौँ भन्ने मेरो एउटा त्यो कन्फिडेन्स र त्यसकै लागि मेरो यो साधना हो। र अहिलेसम्म रिसेन्टली पाएको एउटा चिज चाहिँ अब नाम भन्दा खास त्यस्तो आर्थिक रूपमा चाहिँ केही पनि अब छैन, फाइनेन्सियल गाह्रो छ। अहिलेसम्म पाएको अब नाम मात्रै नै हो। सामान्य एउटा पहिले अब खोटाङमा ऐसेलु खर्क जुन त्यो गाउँपालिका एरियामा जनम थुलुङ भनेर अब चिन्नुहुन्थ्यो, तर अहिले यो पिरियडमा लागिसकेपछि धेरै अधिकांश ठाउँमा एउटा जनम थुलुङ अब गीत सङ्गीतमा हुनुहुन्छ भन्ने एउटा नाम अनि एउटा एक्सपेक्टेसन धेरैसँग छ। पाएको त्यही नाम मात्रै हो र दिन सकेको चाहिँ अब योभन्दा अगाडिबाट नै एउटा साधना गरेर निकै राम्रो नेपाली गीत सङ्गीतहरू हाम्रो म्युजिक इन्डस्ट्रीमा दिन खोजिरहेको पहिले पनि थिएँ र अहिले पनि छ र पछिसम्म त्यो रहि नै रहनेछ।
एकदमै दाइको आवाजबाट लाखौँ नेपालीहरू चाहिँ दाइको आवाजबाट प्रभावित, दाइका गीतहरूबाट प्रभावित छन् दाइ। अझ यो प्रभाव अझ धेरै जाओस्, अझ विश्व सामु पुगोस्, हामी यही कामना र अपेक्षा गर्नेछौँ। दाइसँग आज प्रत्यक्ष भेट भएको छ, त्यसो भएको कारणले गर्दाखेरि आज दाइका आवाजहरूबाट धेरै गीतहरू हामी सुन्नेछौँ। एउटा गीत जाओस् न दाइ, कुन चाहिँ गीत गाउनुहुन्छ?
अहिलेसम्म मेरो दुईटा एल्बम आएको छ बजारमा। मेरो पहिलो एल्बम चाहिँ थुलुङ भाषाको एल्बम आएको थियो र त्यसपछि मेरो सेकेन्ड एल्बम चाहिँ नेपाली भाषाको दृश्य नामक एल्बम आएको थियो। र दृश्य एल्बम मैले लास्ट टाइम 72 सालमा मैले रिलिज गरेको थिएँ। तपाईँलाई मैले दृश्य एल्बमबाट नै एउटा गीत सुनाउँछु, गाउँको माया चट्टै मारी देउराली मासु झारी भन्ने गीत। यो गीत चाहिँ आदरणीय कवि तथा गीतकार खुक्सङ खम्बु दाइको लिरिक्स अनि आदरणीय गायक तथा सङ्गीतकार जितेन दाजुको कम्पोजिसन र कुमार थापा दाजुको अरेन्जमेन्टमा तपाईँलाई दृश्य एल्बमबाट गाउँको माया भन्ने थोरै गीत सुनाउँछु है मैले। गाउँको माया चट्टै मारी देउरालीमा आँसु झारी, गाउँको माया चट्टै मारी देउरालीमा आँसु झारी, रुवाई जाने ए परदेशी, मूल बाटोले बोलाउँछ, बुढो घरले बोलाउँछ, फर्की आऊ आफ्नै गाउँ बेसी, फर्की आऊ ए परदेशी, गाउँको माया चट्टै मारी। Thank you.
गाउँको माया चट्टै मारी, एकदमै मिठो गीत गाउनुभएको छ दाइले। दाइले वास्तवमै यो गीत सुरुवात चरणमै गाउनुभयो, साँच्चै गाउँको माया मार नै भएको हो दाइ?
होइन, त्यस्तो गाउँको भन्दा पनि यो चाहिँ मेरो आफ्नो कथा व्यथा भन्दा पनि यो चाहिँ हाम्रा सारा नेपालीहरूको कथा व्यथासँग रिलेटेड जस्तो लाग्छ मलाई। हजुर। अहिले हुन त हाम्रो सारा नेपालीहरू एउटा रोजगारको सिलसिलामा, त्यसपछि आफ्नो जीवन यापनको सिलसिलामा हाम्रो नेपाल जुन देशलाई छोडेर सबै विदेशिने क्रम जारी छ कि। विशेष त त्यही भएको हुनाले पनि म एउटा रियलिस्टिक गीत गाउन चाहने मान्छे र साधना गर्न चाहने मान्छे। यो शब्द निकै राम्रो मलाई लाग्छ, निकै अहिले यथार्थपरक पनि लाग्छ र तपाईँहरूले पनि अब थाहा भएकै कुरा हो। अहिले अब हाम्रो लाखौँ युवाहरू विदेश गइरहेको छ र त्यसैलाई चाहिँ टार्गेट बनाएर खास यो गीत चाहिँ बनाएको मैले। तर म आफूसँग चाहिँ कुनै पनि रिलेटेड छैन। गाउँको माया एकदमै मलाई छ। म प्रत्येक वर्ष, सकेसम्म प्रत्येक वर्ष म आफ्नो जन्मभूमि आइरहेको हुन्छु प्रोग्रामको सिलसिलामा, त्योभन्दा अन्य सिलसिलामा पनि, इन्डिभिजुअल कामको लागि पनि म आइराखेको हुन्छु। म आफ्नो लागि भन्दा पनि हाम्रो यो आम अहिले सारा नेपालीको चाहिँ यो यथार्थ कथावस्तु, यथार्थ यो हाम्रो आम नेपाली सारासँग, आम नेपाली युवाको सारा कथा व्यथालाई चाहिँ यो गीतले उतारेको छ भन्ने लाग्छ मलाई।
एकदमै दाइ, एकदमै, एकदमै। यो गीतले सयौँ नेपाली युवा तथा युवतीहरूको ढुकढुकी बन्न सफल भएको छ यो गीत। दाइले दुईटा एल्बम बजारमा ल्याइसक्नु भएको छ।
हजुर।
दाइले 2062 सालमा औपचारिक रूपबाट चाहिँ नेपाली गीत सङ्गीतमा लाग्नुभयो दाइ, र पहिलो गीत चाहिँ दाइले कति सालमा रेकर्ड गर्नुभयो?
मेरो सम्भवतः म 62 सालबाट म्युजिकमा औपचारिक रूपमा चाहिँ लागेँ। रेकर्डिङ चाहिँ मेरो 68 सालमा, फर्स्ट मेरो रेकर्डिङ चाहिँ 68 सालमा भयो। बिचमा मैले म्युजिकमा पहिल्यै मलाई बच्चैदेखि एउटा म्युजिकमा केही गरौँ, म्युजिकमा केही गर्नुपर्छ भन्ने एउटा दृढ अठोट, एउटा त्यो सङ्कल्प थियो। म्युजिकमा म कहिले पनि गरौँ न त, यो कस्तो हुन्छ भनेर त्यो साथीहरूको लैलैमा त्यसरी म कहिले पनि लागिनँ। म आफ्नै एउटा भित्र एउटा ठुलो चाहना, एउटा ठुलो अठोट सङ्कल्प लिएर आएको हुनाले पनि म गर्छु भन्ने एउटा ठुलो कन्फिडेन्ट भएर आएकोले 62 सालबाट औपचारिक रूपमा मेरो यात्रा चाहिँ सुरु भयो। तर मेरो गीत रेकर्डिङ चाहिँ 68 सालमा मात्रै भयो मेरो गीत रेकर्डिङ चाहिँ।
भनेपछि 6 वर्षको अन्तराल भयो दाइले औपचारिक रूपबाट चाहिँ गीत सङ्गीतमा लाग्नु भएको औपचारिक रूपमा चाहिँ। त्यो 6 वर्षको अन्तरालमा यति लामो समय चाहिँ केमा ग्याप भयो दाइ? यसको केही समस्याहरू थियो कि दाइले आफैले चाहिँ आफ्नै कार्यव्यस्तताले चाहिँ गीत रेकर्ड गराउनु भएन?
होइन, म्युजिकमा औपचारिकमा 62 सालबाट लागेँ। त्यो म्युजिकमा लागेर त्यो गरिहालौँ न त, गीत निकालिहालौँ, एल्बम गरिहालौँ भन्ने चाहिँ कुनै मेरो इन्टेन्सन नै थिएन कि। म्युजिकमा केही गरौँ, म्युजिकमा साधना गरौँ, म्युजिक बुझौँ, म्युजिक के हो त?
दाइको यो बाधा अवरोध भन्दाखेरि पनि नेपाली गीत सङ्गीतमा चाहिँ एउटा केही बुझ्नुपर्छ है भनेर चाहिँ लाग्नुभयो र गीत रेकर्ड गराएर चाहिँ दुईटा एल्बम निकालिसक्नु भएको छ दाइले।
हजुर।
हामी यसमा केही क्षणपछि फर्किनेछौँ। दाइको थोरै बाल्यकालतर्फ फर्कौँ। दाइको बाल्यकाल खोटाङको हालको ऐसेलखर्क गाउँपालिका महेश्वरीमै बित्यो अथवा अन्य कुनै ठाउँ बित्यो दाइ?
मेरो बाल्यकाल टोटल्ली गाउँपालिका, ऐसेलखर्क गाउँपालिका, म जन्मेको महेश्वरी, त्यहीँ नै टोटल्ली बित्यो। त्यति बेला म त्यहीँ महेश्वरीमै जन्मेँ, महेश्वरीमै मैले पढेँ, महेश्वरीमै मैले अब एसएलसी दिएँ। टोटल्ली मेरो अन्य जो जसरी हाम्रो आम मानिसहरूको एउटा गाउँघरको जीवनयापन हुन्छ, मेरो पनि त्यसरी नै भयो। ऐसेलखर्क गाउँपालिका नै मेरो पनि बाल्यकाल बित्यो।
ऐसेलखर्क गाउँपालिकामै बाल्यकाल बिताउनु भयो। दाइको चाहिँ कस्तो परिवारमा चाहिँ जन्म भयो दाइ?
हाम्रो परिवार अब सामान्य नै हुनुहुन्छ, सामान्य नै हो, अन्यभन्दा त्यस्तै फरक होइन। तर पनि हामी परिवारमा सबैजना सेल्फ डिपेन्ड हुनुहुन्छ। बुवा अब एउटा रिटायर इन्डियन आर्मी हुनुहुन्छ। अनि अब दाइ दिदीहरू सबै सबै आफ्नो आफ्नो सेक्टरमा अब सर्भाइभ भइसक्नु भएको छ, सेल्फ डिपेन्ड हुनुहुन्छ। परिवार सामान्य नै हो हाम्रो, तर पनि अब ठिकै, अब अलिक सेल्फ डिपेन्ड चाहिँ सबै नै हुनुहुन्थ्यो त्यति बेला, अहिले पनि छौँ। त्यो हिसाबले पनि अब मलाई यो क्षेत्रमा सपोर्ट चाहिँ धेरै नै भयो। सामान्य परिवार, अन्यको जस्तै नै हो हाम्रो पनि परिवार।
एउटा सामान्य परिवारमा जन्मिएर अहिले काठमाडौँमा हुनुहुन्छ। दाइले +2 काठमाडौँबाट गर्नुभयो र एसएलसी चाहिँ खोटाङबाटै गर्नुभयो?
मैले एसएलसी ऐसेलखर्क गाउँपालिका शिशु माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेँ।
हजुर।
त्यसपछि मैले एसएलसी पास गर्नु बित्तिकै, मैले एसएलसी दिन बित्तिकै मैले काठमाडौँ आएर, त्यति बेला त अब +2 को जमाना थिएन हाम्रो पालामा त। अब इन्टर, आइए, बिए भन्ने त्यति बेला थियो। अहिले पछिबाट अब +2 आयो होइन, अहिले त अब आइए इन्टर नै छैन।
हजुर।
त्यति बेला मैले चाहिँ इन्टर पढेको हो। मैले अब अघि पनि हजुरलाई भनेँ, आरआर कलेजबाट चाहिँ मेजर म्युजिक लिएर मैले आइए पास गरेँ। त्यसपछि ब्याचलर मैले गरेँ। अनि अहिले भर्खर अब म्युजिकमा मैले ब्याचलर बी म्युजिक सकेँ। मेरो +2 भन्दा पनि इन्टर अब ब्याचलर मेरो आरआर कलेजबाट नै भयो।
खोटाङको महेश्वरीको शिशु माध्यमिक विद्यालयबाट एसएलसी पास भएर दाइ, गीत सङ्गीत अब म नेपाली गीत सङ्गीतमै लाग्छु भनेर काठमाडौँ प्रवेश गर्नुभयो अथवा पढाइको सिलसिलामा चाहिँ काठमाडौँ प्रवेश गर्नुभयो दाइ?
मेरो चाहिँ थोरै पृष्ठभूमि यस्तो छ। म सम्भवतः गीत सङ्गीतमा 5-6 वर्षको म हुँदा नै मैले गीत सङ्गीत गुनगुनाउँथेँ, मैले गाउँथेँ। मेरो बुवा चाहिँ रिटायर इन्डियन आर्मी भएकोले बुवाले त्यति बेला इन्डियाबाट रेडियो ल्याउनु भएको थियो। रेडियो ठुलो रेडियो थियो, त्यो रेडियो अझै पनि छ गाउँमा हाम्रो। त्यो रेडियो मैले 5-6 वर्षको उमेरमा नै त्यहाँबाट नारायण गोपाल, भक्तराज आचार्य, बच्चु कैलाश, अब अनि मीरा राणा, ज्ञानु राणा, तारादेवी, अरुणा लामाहरूको गीतहरू त्यति बेलै मैले सुन्थेँ। अनि बच्चामै म त्यसरी 5-6 वर्षको उमेरमै मैले गीत गाउँथेँ, मैले रेडियोहरू सुन्थेँ। पछिबाट अझै ठुलो हुने क्रममा 8-9 वर्षको उमेरमा म धेरै गीत गाइहिँड्थेँ। त्यसपछि म 10-12 वर्षको उमेरमा हुँदा त म हाम्रो एरियामा म एउटा अब गायक है, जनम थुलुङ चाहिँ गायक भनेर म एउटा आफ्नो आइडेन्टिटी बनाइसकेको थिएँ। अनि स्कुलमा एउटा साप्ताहिक प्रोग्राममा, गाउँघरमा हाम्रो त्यो अत्याधिक नाटकहरू, अन्य प्रोग्रामहरू हुन्छ। प्रत्येक नाटक, प्रत्येक हामी त्यस्तो कुनै ग्यादरिङमा, कार्यक्रममा मलाई इन्भाइट हुन्थ्यो नै। र मैले 9-10 पढ्दाखेरि मैले त्यति बेला त्यो टाइममा जनम थुलुङ चाहिँ गीत सङ्गीतमा लाग्छ, जनमले गीत गाउँछ भन्ने हाम्रो एरियामा चाहिँ महेश्वरी, जलेश्वरी, हाम्रो आसपासको माक्पा, बेप्ला, त्यतातिरको उता नेजा बेतगाडी, उता काङ्गेलहरूतिर त्यो हाम्रो आसपासको ठाउँ हो त्यो, ज्यामिरे सल्ले, त्यतातिर म एसएलसी दिनुभन्दा अगाडि नै मलाई सबैले चिन्नुहुन्थ्यो। म किन बच्चैबाट गीत गाएर लागेको हुनाले। र मलाई त्यो बच्चामा एउटा कन्फिडेन्ट थियो कि म एउटा अठोट थियो कि हजुरलाई मैले अघि पनि भने, म म्युजिकमा केही गर्छु भन्ने एउटा अठोट कन्फिडेन्ट थियो। त्यो भएकोले पनि म त्यति बेला नै सानैमा त्यो एउटा इमेज बनाइसकेको हुनाले जस्तो पछि पनि जिन्दगीमा गायक बन्छ भन्ने सबैलाई त्यो थियो। म आफैलाई त झन् छँदै नै थियो। फ्यामिलीमा पनि मैले सबै कुरा त कन्भिन्स गराइसकेका थिएँ म चाहिँ गायक बन्ने भनेर। र त्यो भएकोले म म्युजिकमा म गायक बन्छु भनेर नै काठमाडौँमा आएको। म नत्र म म्युजिक नपढ्ने, म गायक नहुने भए म सम्भवतः खोटाङमै रहन्थ्यो होला, खोटाङमै हाम्रो सगरमाथातिर म पढ्नु पर्थ्यो होला सम्भवतः, त्यति बेला आइए बिए त्यतातिर पढ्थ्यो होला। म म्युजिक पढ्नकै सिलसिलामा म्युजिक पढ्छु भनेर नै म काठमाडौँ आएको हो। म त्यो गरौँ हेरौँ न त भन्ने उद्देश्यले कहिल्यै म्युजिकमा लागेको नै होइन। बच्चै 5-6 वर्षको उमेरदेखि नै मलाई म्युजिकमा म केही गर्छु भन्ने एउटा दृढ अठोट भएकोले म म्युजिक नै पढ्छु भनेर काठमाडौँ आएको हो।
खोटाङदेखि एउटा म्युजिक केही जान्नको लागि र नेपाली म्युजिकमै सङ्घर्ष गर्छु भनेर काठमाडौँ लाग्नुभयो दाइ। यहाँसम्म आउनुभएको छ, एउटा दुईटा एल्बम निकालिसक्नु भएको छ, एउटा गायकको नामले परिचित हुनुहुन्छ दाइ। तपाईँको आफ्नो साथी सङ्गी जो सँगै पढेको थियो होइन, सँगसँगै हात्तीमालो गरेर विद्यालय जानुभएको थियो, उहाँहरूले अहिले रेडियो सुनिराख्नु भएको होला, उहाँहरूलाई सम्झेर दाइको आवाजबाट अर्को गीत जाओस् न दाइ।
यो गीत चाहिँ पदम थुलुङले लेख्नु भएको छ। यो गीतलाई म आफैले कम्पोजिसन र मैले आफैले गाएको छु। यो गीत तपाईँलाई सुनाउँछु है।
हुन्छ दाइ, हस्।
त्यति सुन्दर आफ्नै गाउँ छोडेर आए, त्यति सुन्दर आफ्नै गाउँ छोडेर आए, त्यही गाउँ सम्झी, त्यही गाउँ सम्झी, परदेशमा धेरै धेरै रोएँ, धेरै धेरै रोएँ।
एकदमै मिठो गीत गाउनुभयो दाइले, ती साथी सङ्गीहरूलाई मिस गरेर त्यो गीत गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। अझै पनि नेपाली साङ्गीतिक दुनियाँमा यस्तै यस्तै आवाजहरू, यस्तै यस्तै एउटा जीवन्त गीतहरू, नेपाली युवा युवतीको ढुकढुकी बन्न सफल गीतहरू गाउँदै जानुहोला, सङ्घर्ष गर्दै गर्नुहोला। तपाईँलाई यही शुभकामना दिन चाहन्छु दाइ। 2068 सालमा चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ एउटा नाम थपियो, जनम थुलुङ भन्ने एउटा नाम थपिन गयो नेपाली गीत सङ्गीतमा दाइले। तपाईँले आफू पनि थुलुङ भएको कारणले गर्दाखेरि थुलुङ भाषाको गीत निकाल्नुभयो दाइले।
हजुर, हजुर। 69 सालमा आयो पहिलो एल्बम, थुलुङ भाषाको एल्बम।
हजुर।
त्यसपछि 69 सालमा मेरो थुलुङ भाषाको पहिलो एल्बम आयो। दोस्रो एल्बम चाहिँ 72 सालमा।
ओके दाइ, यस एल्बमबाट तपाईँलाई सबैभन्दा, हुन त एउटा बाउले जन्माएका, एउटा आमाले जन्माएका छोराछोरी उत्तिकै सबै प्यारा हुन्छन्, तथापि पनि सबैभन्दा आफ्नो मनमुटुमा चाहिँ आफ्नो जीवन्तलाई चाहिँ मेल खाने गीत, यो छवटा गीतहरूमध्येबाट एउटा गीत गाइदिनुस् दाइ।
हुन्छ, यो एल्बममा जम्मा छवटा गीत छ। यो एल्बम चाहिँ हाम्रो थुलुङ समुदायमा निकै राम्रो भयो, होइन?
हजुर दाइ।
सबै गीतहरू हाम्रो थुलुङ समुदायमा सबैले मन पराउनुभयो। थुलुङ समुदायप्रति मेरो धेरै धेरै मैले हार्दिक नमन भन्न चाहन्छु। यो एल्बममा मैले अहिलेसम्म तपाईँहरूलाई अब नेपाली गीत चाहिँ एउटा ऊ सुनाएँ, स्याटहरू। यो अलिकति डान्सिङ सङ छ। यो अब बुझ्नुहुन्न होला, कतिपय थुलुङहरूले त बुझ्नुहुन्छ। म यो थोरै तपाईँलाई दुई लाइन सुनाउँछु नि त। यो गजल छ। यो गजल, यो खुक्साङ खम्बु दाइको लिरिक्स, मेरो आफ्नो कम्पोजिसन, किरण कँडेलको अरेन्जमेन्टमा यो गीत तपाईँलाई सुनाउँछु है।
ओके, हुन्छ दाइ।
Anno bikni kari me seu sani. Anno bikni kari me seu sani. Anno bikni kari me seu sani. Gani me hangko jopa chumga dwani. Gani me hangko jopa chumga dwani. Anno bikni kari me seu sani. Thank you.
Anno bikni kari me seu sani ni. Anno bikni kari me seu sani ni. Anno bikni kari me seu sani ni. Gani ne hangko jopa chumga dwani ni. Gani ne hangko jopa chumga dwani ni. Anno bikni kari me seu sani ni. Gani hopmam jopsima lautum ngamebu. Gani hopmam jopsima lautum ngamebu. Gani hopmam jopsima lautum ngamebu. Kosi jongka jeni kana thum gwani ni. Kosi jongka jeni kana thum gwani.
एकदमै मिठो लागेको छ दाइले, हामीले नबुझे पनि। दाइ, यो गीतलाई चाहिँ नेपालीबाट चाहिँ के भन्न खोजेको, जुन दाइले अहिले गीत गाउनुभएको छ?
नेपालीमा त्यसको अर्थ भन्नुपर्दा कतिपय फेरि अब हिन्दी गीतलाई पनि नेपालीमा कन्भर्ट गर्दा त नराम्रो सुनिन्छ सुन्नु त, होइन?
हजुर, हजुर, एकदमै दाइ।
तर पनि अब यो थुलुङमालाई नेपालीमा भन्नुपर्दा कस्तो भने, आन्ना दिक्निका रिमे सेउ सानिनी भनेको चाहिँ अब कुनै पनि ग्यादरिङ, कुनै पनि गेट टुगेदरमा चाहिँ भेट भएको छ, निकै राम्रो अब ग्यादरिङ भइरहेको छ। त्यहाँ चाहिँ अब एकजना परी, एकजना राम्रो सोल्टिनी हुनुहुन्छ। त्यो सोल्टिनीलाई त्यो सोल्टीले आन्ना दिक्निका रिमे सेउ सानिनी भने चाहिँ अब यता आउनुहोस् न सोल्टिनी, चिनजान गरौँ, भेटघाट गरौँ, एक आपसमा अब चिनजान भेटघाट गरौँ, नमस्कार गर्छु म। तपाईँ त साह्रै राम्री हुनुहुन्छ, सबैको भलो चिताउनुहुन्छ, तपाईँ धेरै असल मान्छे, मैले पनि तपाईँलाई मन पराएँ भन्ने टाइपको एक प्रकारको यो रोमान्टिक सङ हो।
एकदमै, एकदमै दाइले सुरुवात फर्स्टमै आफ्नो भाषा, आफ्नो संस्कारलाई जगेर्ना गर्ने हिसाबले चाहिँ गीत आफ्नो भाषाको, आफ्नो संस्कारको एल्बम निकाल्नुभयो दाइ। यसमा यो आफ्नो भाषाको, आफ्नो संस्कारको एल्बम निकाल्नुपर्छ भनेर कसैबाट प्रेरणा पाउनुभयो कि अथवा आफैले होइन मैले पनि गर्नुपर्छ है, अरूभन्दा चाहिँ अलिक बेग्लै तरिकाले होइन, पहिलोचोटि नि आफ्नो भाषा, आफ्नो संस्कृतिलाई जगाउनुपर्छ है भनेर लाग्नुभयो दाइ?
त्यो म आफूले नै अब हाम्रो भाषा, हाम्रो रीतिरिवाज, संस्कार संस्कृतिलाई जगाउनुपर्छ, बचाउनुपर्छ भन्ने भएर पनि यो थुलुङ एल्बम चाहिँ मैले फर्स्टमा गरेको हो।
थुलुङ एल्बम फर्स्टमा गर्नुभयो। आफ्नो भाषाहरू, आफ्नो संस्कारहरू, जो थुलुङहरू हुनुहुन्छ उहाँहरूबाट उत्तिकै प्रेरणा पाउनुभएको छ र अरूबाट पनि उत्तिकै प्रेरणा पाउनुभएको छ दाइले। अहिलेसम्म नेपाली साङ्गीतिक दुनियाँमा अहिलेसम्म सङ्घर्ष गर्नुभयो दाइले। यो करिब एक दशकभन्दा माथिको अवधिमा सङ्घर्ष, नेपाली गीत सङ्गीतमा धेरै सङ्घर्ष गर्नुभएको छ दाइले। यो एक दशकको बिचमा, एक दशकभन्दा माथिको बिचमा 2062 सालदेखि अहिले 2075 सालसम्म आउँदाखेरि बिर्सनै नसक्ने नेपाली गीत सङ्गीतको एउटा पल सुनाउनुहोस् न दाइ।
एकपटक म स्ट्रगल फेजमै थिएँ, त्यति बेला चाहिँ 64 सालतिर होला सम्भवतः। मैले 2 वर्ष कम्प्लिट म्युजिकमा मैले बिताइसकेको थिएँ। त्यति बेला चाहिँ एक टाइपमा साह्रै ठुलो फ्रस्ट्रेसन आएको थियो। फ्रस्ट्रेसन, मैले म्युजिक छाड्छु भनेर मैले एक टाइपले सोचेँ। अनि त्यो पीडा लगभग मलाई 10-15 दिनभन्दा धेरै, लगभग 1 महिना नै त्यो पीडा मलाई भइरह्यो। म्युजिक छाड्ने कि अब कन्टिन्यू लाग्ने कि भन्ने भयो। अनि तर गाउँघरमा अघि पनि भने, जनम थुलुङ चाहिँ म्युजिकमा केही गर्छ भन्ने एउटा ठुलो एक्सपेक्टेसन गाउँघरका साथीहरू, भाइ सबैलाई, इष्टमित्रहरूलाई। अनि त्यति बेला अनि मैले सकिनँ, अनि पछिबाट धेरै कुरा सोचेँ। अनि फाइनल्ली म अब म्युजिकमा नलाग्नु पर्यो, म्युजिक छाड्न पर्यो भन्ने कुराहरू भयो। काठमाडौँ आउँदा आएपछि अब कोठा भाडा बस्नुको पीडा, कोठा भाडा बस्दा पनि अब रियाज प्र्याक्टिस गर्दा घरपेटीले रियाज प्र्याक्टिस नगरेको कुराहरू, घरपेटीले सुरुवाती चरणमै कोठाबाट प्र्याक्टिस गर्दा निकालेका कुराहरू सम्झिँदै सम्झिँदा, पछिको बाटो सम्झिँदा म गर्न नसक्ने रहेछु भन्ने फ्रस्ट्रेसन भयो। त्यो खालको एक प्रकारको मलाई मनमा भयो। अनि मैले म्युजिक फाइनली अब छाड्ने निर्णय गरेँ। अनि रातभरि एक पटक चाहिँ, एक दिन चाहिँ मलाई रातभरि निन्द्रा लागेन। अनि त्यसपछि म राति करिब 3 बजीसम्म होला, बिहानै भनौँ न अब दिन भयो त। अनि म निउदाउन सकिनँ, छतमाथि गएँ म। छतमाथि गएर त्यसपछि धेरै सम्झेँ, धेरै एक टाइपले म त्यति बेला रोएँ पनि धेरै।
हजुर।
अनि त्यसपछि अब किन म्युजिक छाड्ने नै त भन्ने प्रकारको मैले त्यो डिसाइड गर्न पर्ने भयो। अनि सारा कुरा छाड्दा मैले अब म्युजिक फाइनली छोड्ने सङ्कल्प गरेँ, त्यो निर्णय गरेँ। अनि अब छोड्नै पर्यो भन्ने सोच्दा पछिबाट ठ्याक्कै मैले बाउआमा सम्झेँ। अनि बाउआमालाई चाहिँ मलाई काठमाडौँ म जहिले म्युजिकमा म केही गर्छु भनेर बाउआमासँग बिदा मागेर घरमा मैले बाउआमालाई छोडेको दिन बाउआमाले मलाई के भन्नुभएको थियो भने, म्युजिकमा यत्रो ठुलो तेरो एउटा लगाव छ, झुकाव छ, इन्ट्रेस्ट छ, अब अन्य क्षेत्रमा केही पनि गर्दिन भन्छस्, ल म्युजिकमा राम्रो गर्नु, राम्रो गर। आजभन्दा अगाडि पनि तँलाई सपोर्ट थियो हाम्रो। जहिलेसम्म अब अझै पनि हामी बाँचिरहन्छौँ, जहिलेसम्म हाम्रो सास रहन्छ, त्यति बेलासम्म तँलाई बाउ आमा फ्यामिलीको एकदमै साथ सहयोग छ, आशीर्वाद छ, राम्रो गर्नु है, राम्रो गर्नु, नाम सुवास चलाउनु भनेर बाउ आमाले रुँदै बिदा गर्नुभएको पल सम्झे।
हजुर।
त्यो सम्झेपछि चाहिँ म म्युजिकमा एनीहाउ केही गर्नुपर्छ भन्ने, फेरि म अन्तिम फाइनल म म्युजिक छाड्नु हुँदैन भन्ने त्यो कुरा फेरि मैले उल्टाएर म म्युजिकमा केही गर्छु जतिकै दुःख परे पनि भन्ने एउटा ठुलो अठोट गरेर आएँ। त्यो चाहिँ पल मलाई निकै जिन्दगीको एक प्रकारको निकै पीडादायक, निकै त्यति बेला त स्ट्रगल पिरियड भएकोले पनि त्यो कुरा चाहिँ मलाई अहिले पनि टाइम टाइममा मलाई टच गरिबस्छ।
एकदमै त्यस्तो त्यहाँबाट नेपाली गीत सङ्गीतमा लाग्नुभयो, अझ सङ्घर्ष गर्नुभयो, अझ स्ट्रगल गर्दै यहाँसम्म आउनुभएको छ दाइ। अहिलेसम्मको एउटा खुसीको पल छोटोमा जाओस् न दाइ।
खुसीको पल चाहिँ सम्भवतः मैले फर्स्टचोटि गीत रेकर्डिङ गर्दा पनि म धेरै खुसी भएको थिएँ, होइन?
हजुर।
अनि त्यति बेला निकै म खुसी भएको थिएँ, किनभने त्यो धेरै वर्षको साधना, त्यो तपस्यापछि पहिलो गीत रेकर्डिङ गर्दा आफ्नै आवाज सुन्दा, आफ्नै गीत सङ्गीत सृजना सुन्दा म धेरै खुसी भएको थिएँ।
ओके दाइ, यस्तै खुसीहरूको साथमा अझ यस्तै खुसीहरू मिल्दै जाओस्, हामी यही कामना अनि हामी यही अपेक्षा गर्नेछौँ दाइ। हामी कार्यक्रमको करिब अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अर्को दाइको आवाजबाट अर्को गीत जाओस् न दाइ।
म तपाईँहरूलाई मेरो एल्बमबाट नै गीत सुनाउँछु। मेरो दोस्रो एल्बम दृश्यमा चाहिँ जम्मा सातवटा गीत छ। म तपाईँलाई यो गीतको, अब हामी अन्तिम क्षणमा पनि छौँ कार्यक्रमको, म तपाईँलाई अन्तिम गीत नै सुनाउँछु, मरे कटुन्जे भन्ने। यो बारेमा म थोरै बोल्न चाहन्छु। कटुन्जे भनेको चाहिँ थुलुङ शब्द हो।
हजुर।
कटुन्जे सिधा अर्थमा बुझ्न पर्दा चाहिँ, तर पनि यसको सिधा अर्थ मैले भने स्वर्ग जस्तै नै हो। हामी थुलुङ राईहरू चाहिँ जब त मर्छौँ, मरेपछि उसको मृत आत्मालाई चाहिँ हाम्रो पिता पुर्खाहरूले, हाम्रो जान्ने बुझ्ने थुलुङ भाषामा भन्नुपर्दा देवा माता भन्छ। देवा माताहरूले चाहिँ उसको मृत आत्मालाई चाहिँ कटुन्जेमा पुर्याउँछ। यहीसँग एउटा रियलिस्टिक गीत मैले छ यो एल्बममा। यो गीत धेरैजनाले मन पनि पराइदिनु भयो। यही मेरो पहिलो गीत पनि हो, पहिलो गीत पनि हो मेरो जिन्दगीको। र यो गीतलाई खुक्सङ खम्बु दाइले लेख्नु भएको छ, म आफैले कम्पोजिसन गरेको छु। र यो गीतलाई आदरणीय दाजु पविदन खालिङले अरेन्जमेन्ट गर्नुभएको छ। म तपाईँलाई यो गीत सुनाउँछु नि त है।
ओके, हुन्छ दाइ, हस्।
संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, बाँचे फेरि भेटौँला है मरे कटुन्जे। Thank you.
संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, बाँचे फेरि भेटौँला है मरे कटुन्जे। संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, संजोगले भेट हुँदा आँसु खस्यो हर्षले, बाँचे फेरि भेटौँला है मरे कटुन्जे, बाँचे फेरि भेटौँला है मरे कटुन्जे।
खबर के छ, कस्ता छन् अरू नाता नालो। खबर के छ, कस्ता छन् अरू नाता नालो। वर्षौं भयो भेट पनि हुँदैन भाको, भेटौँ भेटौँ लागिरहन्छ बेला मौकामा, फुर्सद कहिल्यै नहुने गाउँ घरैमा। साह्रै खुसी बनायो हौ यो हाम्रो भेटले, साह्रै खुसी बनायो हौ यो हाम्रो भेटले। बाँचे फेरि भेटौँला है मरे कटुन्जेल, बाँचे फेरि भेटौँला है मरे कटुन्जेल।
एकदमै मिठो गीत गाउनुभएको छ दाइले सुरुवात चरणमै। है कि दाइ, हामी कार्यक्रमको अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब दाइले खोटाङकी स्वर माधुरी यस कार्यक्रम हाम्रो यस अन्तर्वार्ता सुन्ने तमाम तमाम श्रोताहरूलाई, जो भर्खरै मात्र नेपाली साङ्गीतिक दुनियाँमा लाग्दै हुनुहुन्छ, भर्खरै मात्र प्रवेश गर्दै हुनुहुन्छ, हैन, नेपाली साङ्गीतिक दुनियाँमा म पनि लाग्छु है भनेर चाहिँ आफ्नो करियरलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दाइले के भन्नुहुन्छ?
अहिले जो म्युजिक क्षेत्रमा केही गर्छु भनेर आइराख्नुभएका न्यू कमरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने म्युजिक चाहिँ विशुद्ध सिक्ने विधा हो।
हजुर।
सिकेर आउनुहोस्। सिकेर आइयो भने यो क्षेत्रमा सर्भाइभ हुन सकिन्छ, कुनै पनि गाह्रो छैन, होइन? अनि हुन त सबै कुरामा निकै गाह्रो हुन्छ सस्टेन रहन, तर पनि सिकेर आइयो भने चाहिँ यो क्षेत्रमा केही गर्न सकिन्छ। यो क्षेत्रमा सबै कुरा छ, नाम दाम सबै सबै कुरा छ। त्यो भएकोले पनि धेरै अहिले त इन्स्टिच्युटहरू हुनुहुन्छ, धेरै राम्रा राम्रा गुरुहरू हुनुहुन्छ। उहाँहरूसँग, राम्रो गुरुसँग चाहिँ राम्रोसँग म्युजिक सिकेर यो क्षेत्रमा आउनुहोस्। सबै सबै न्यू कमरलाई मेरो शुभकामना र मैले गर्न सक्ने सहयोग पनि उहाँलाई छँदै नै छ। राम्रो गुरुलाई छानेर, राम्रो मान्छेलाई छानेर म्युजिक सिकेर आउनुहोस्। अभियसली तपाईँहरू पनि भविष्य राम्रो छ, राम्रो हुनेछ
भन्न चाहन्छु। एकदमै। हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ दाइ। अब जनम थुलुङले नेपाली गीत सङ्गीतमा कस्ता खालका गीतहरू ल्याउनेछ?
अबको मेरो प्रोजेक्टहरू, धेरै प्रोजेक्टहरू तुरुन्त मेरो प्रोजेक्टहरू आउँदैछ र हुन त म क्लासिकल म्युजिक सिकेको हो, तर पनि पछिल्लो चरणमा मैले टोटल्ली म आधुनिक र क्लासिकल गीतहरू गाउने गर्छु। तर पछिल्लो चरणमा यो 2-3 वर्ष अगाडिबाट मैले नेपाली लोकगीतहरूलाई पनि मैले गाइरहेको छु। योभन्दा 1 वर्ष अगाडि मेरो पूर्वेली ठिटो भन्ने लोकगीत पनि आएको छ, तपाईँहरूले सुन्नुभयो होला, नत्र सुन्न सक्नुहुन्छ। र आगामी दिनमा पनि मेरो आधुनिक गीतहरू र लोक आधुनिक गीतहरू, क्लासिकल गीतहरू धेरै चाहिँ आउँछन्। त्योभन्दा अन्य अब जो जति अहिले यो हाम्रो मार्केटमा चलिआएका गीतहरू छन्, त्यो टाइपको पनि सुन्न सक्नुहुनेछ।
ओके दाइ, अबको समयमा जनम थुलुङले नेपाली साङ्गीतिक दुनियाँमै रहेर अझ सफलताको शिखरहरू चुम्दै जाओस्, हामी यही आशा र अपेक्षा गर्न चाहन्छौँ। दाइले यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। आगामी गीत सङ्गीतमा, आगामी दिनहरूमा गीत सङ्गीतमा लाग्नको लागि दाइलाई एक हौसला, एउटा प्रेरणा मिलिरहोस्। अझ मिठा मिठा आवाजका गीतहरू, दाइको आवाजका गीतहरू हामी सुन्न पाइरहौँ, हामी यही चाहना र अपेक्षा गर्छौँ दाइ।
धेरै धेरै धन्यवाद हाम्रो उमेश भाइ। त्यसपछि हलेसी एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन हलेसी एफएमले र उमेश भाइले यो मलाई एउटा मौका दिनुभयो र जहाँ मलाई सम्झिनुभयो, त्यसको लागि म धेरै धेरै आन्तरिक हृदयबाट स्पेसल्ली तपाईँलाई र हलेसी एफएमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिलेसम्म हाम्रो यो कुराकानीलाई प्रविधिमा संयोजन गर्नुहुने हाम्रो प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि मेरो गीतहरू अब छिट्टै नै मेरो पूर्वेली गीतहरू पनि लोक दोहोरी, लोक आधुनिक, क्लासिकल गीतहरू आउँदैछन्। पहिले जसरी तपाईंहरूले मलाई मन पराइदिनुभयो र आगामी दिनमा पनि मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा व्यक्त गर्दै म तपाईंहरूसँग बिदा माग्न चाहन्छु। हस्, नमस्कार।
हस्। हकि यतिन्जेलसम्म तपाईँले हाम्रो अन्तरङ्ग भलाकुसारी 102.4 मेगाहर्जको रेडियो तरङ्गबाट सुनेर साथ दिनुभयो। त्यसै गरी इन्टरनेट अनलाइनमा www.halisafm.com.np बाट सुनेर साथ दिनुभयो। त्यसै गरी मोबाइल एप्सबाट सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्राविधिक फाँटमा रहेर हाम्रो अन्तरङ्ग भलाकुसारीलाई तपाईँको कानसम्म गुन्जाउनको लागि सपोर्ट गर्नुहुने पवन खड्कालाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु। र अझ धेरै धन्यवाद त नेपाली साङ्गीतिक दुनियाँमा लाग्नुभएका गायक जनम थुलुङलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई अमूल्य समय दिनुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, नेपाली साङ्गीतिक दुनियाँमा चाहिँ उहाँले अझ धेरै फड्को मार्नुहुनेछ, अझ धेरै सफलता चुम्नुहुनेछ। यही आशा र अपेक्षा गर्दै आजको यस खोटाङ्गे स्वर माधुर्यको बसाइबाट उमेश भुजेल पनि ओझेलिन चाहन्छु। हस् त, नमस्ते, शुभ दिन।